भगवान गोविन्दको श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै मनुष्य जीवनको सर्वोच्च सार, मनुष्य जीवनको सर्वोच्च प्राप्ति, सर्वोच्च लाभ कथा सत्सङ्ग ब्रह्मचिन्तन यस पवित्र ब्रह्मसभामा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै माता सरस्वतीको श्रीचरणमा प्रणाम गर्दै भगवान शुकदेव स्वामीसँग विशेष अनुग्रहको याचना गर्दै, किनभने श्रीमद् भागवतको अत्यन्तै रहस्यमय प्रसङ्ग यो वेदस्तुति हो। रहस्य भनेको जहाँ गूढ तत्त्व, गूढ चिज जहाँ लुकेको हुन्छ त्यसलाई रहस्यमय प्रसङ्ग भनिन्छ। वेदस्तुतिले कसलाई चिनाउन खोजिएको हो, वेदस्तुतिले कसरी कुन वस्तुलाई व्यक्त गर्न खोजिएको हो त्यो शुकदेव स्वामीलाई थाहा छ। त्यसकारणले शुकदेव स्वामीको अभिप्रायमाथि आघात नपुगोस्, भगवान शुकदेव स्वामीसँग यही मङ्गल कामना गर्दै अब हामी वेदस्तुतिको प्रसङ्ग श्रवण गरिरहेका छौँ। आज दोस्रो दिन हो हाम्रो। हिजोको सत्सङ्गको सार निष्कर्ष के हो भन्दा एउटा चाहिँ प्रकाश्य प्रकाशक भाव सम्बन्ध हुन्छ। प्रकाश्य प्रकाशक भाव सम्बन्ध भनेको जस्तो सूर्य भगवान प्रकाशक हो, जगत प्रकाश्य हो। यसले जगतलाई, सूर्य भगवानले जगतलाई प्रकाशित गरेका छन्, यसमा कुनै दुविधा छैन। अब सूर्य भगवानको प्रकाश मात्रले के गर्दैन भने त्यो प्रकाशले भित्र अन्तःकरणलाई प्रकाशित गर्दैन, अन्तःकरणलाई का मोहलाई त्यसले त्यहाँसम्म यो उज्यालो पुग्दैन। सूर्य भगवानको प्रकाश पनि त्यहाँसम्म पुग्दैन। अब हामीलाई त यस्तो कुनाभित्र जहाँ सूर्य पनि छिरिरहेका छैनन्, सूर्यको उज्यालो छिरिरहेको छैन, त्यस्तो ठाउँभित्र लुकेर बसेको अज्ञानलाई झिकेर फ्याँक्नु छ, त्यहाँभित्र बसेको विकारलाई वासनाहरूलाई झिकेर फ्याँक्ने विषय छ, कुरा छ। त्यसकारणले गर्दा ब्रह्मको निर्गुणता, ब्रह्मको सर्वव्यापकता, ब्रह्मको सर्वत्र विद्यमानताको विषयमा त हामीलाई प्रश्न छँदै छैन। त्यो त सबैतिर छ भन्ने विषयमा ब्रह्म चाइनामा पनि छ, ब्रह्म इङ्ल्यान्डमा पनि छ, थाइल्यान्डमा पनि छ, भारतमा पनि छ, सबैतिर, अमेरिकामा पनि सबैतिर व्याप्त छ भन्ने विषयमा हाम्रो प्रश्न हुँदै होइन, छँदै छैन। अब हामीलाई कस्तो ब्रह्म चाहियो भन्दा हामीलाई हाम्रो अन्तःकरणको जो मल, विक्षेप र आवरण, यो तिनवटा दोषले जो जीवले कुमार्ग लिइराखेको छ, असत्यलाई सत्य ठानिराखेको छ, परको वस्तुलाई आफ्नो ठानिराखेको छ, परको टाढाको वस्तुलाई जबरजस्ती आफ्नो बनाएर बसेको छ। परको वस्तु भनेको के भन्दा मन पनि नजिकको वस्तु होइन, इन्द्रिय पनि नजिकको वस्तु होइन, शरीर पनि नजिकको वस्तु होइन। शरीरसँग जोडिने नाता, भान्जा, ज्वाइँ, सम्धी, सम्धिना, छोरा, बुहारी, घर, पैसो, त्यो त आफ्नो हुँदै होइन, त्यो त आफ्नो कुनै उसमा नै होइन। परको वस्तुलाई आफ्नो ठानेर जो जीवले विभिन्न कुयोनीहरू प्राप्त गरिरहेको छ, विभिन्न जन्म मरणको जो चक्रलाई उसले प्राप्त गरिरहेको छ, त्यसलाई भत्काउने भन्ने कुरो त निकै सूक्ष्म ज्ञान चाहिन्छ। यसलाई तोड्ने, यो श्रृङ्खलालाई तोड्ने, यो साङ्लो कतरा कतरा मयौँ भन्ने साधकहरू निराश भइरहेका छन्, मनलाई जित्न नसकेर, अन्तःकरणलाई जित्न नसकेर, वासनालाई जित्न नसकेर। त्यसकारणले अब प्रकाश्य प्रकाशक भाव सम्बन्धले बसेको जो चाहिँ प्रकाशक भएर जो बसेको छ त्यसले पनि कर्मलाई र कर्मको त्यो संस्कारलाई डढाउन नसक्ने भावनाले गर्दाखेरि कर्म र कर्मको वासनालाई डढाउनका लागि बिचमा हामीलाई मैले हिजो के भनेको थिएँ भन्दा वेदमा तिनवटा काण्डको प्रतिपादन गरिएको छ। त्यही भएर यहाँ सुरुमै वेदलाई बहुवचनको प्रयोग गरिएको छ। यो भूमिकामै परीक्षितले प्रश्न गर्दाखेरि नि यहाँ के एउटा शब्द आएको छ भने कथम चरन्ति श्रुतया साक्षात् सदसतः परे। कथम चरन्ति श्रुतयः, वेदहरूले कसरी स्तुति गर्छन् त्यो ब्रह्मको बडो आश्चर्यको विषय छ। कसरी प्रवृत्त हुन्छन् वेदहरू त्यहाँ, यो बडो विचित्र अचम्मको कुरा छ। यहाँ श्रुतयः भनेर बहुवचनको प्रयोग, वेद भन्ने कुरा, वेद भने ज्ञान हो, ज्ञान अखण्ड हुन्छ, त्यो ज्ञान कहिले पनि खण्ड खण्ड टुक्रा टुक्रा त्यो व्यष्टि व्यष्टि हुँदै हुँदैन। ज्ञान कहिले पनि खण्ड खण्ड हुँदैन, ज्ञान अखण्ड नै हुन्छ, त्यो ज्ञान अखण्ड हुन्छ। अब यहाँ बहुवचनको प्रयोग गरे हुनाले त यहाँ त के आधारमा बहुवचन भनेको भन्दा वेदलाई त तीन काण्ड लिएर नै यहाँ बहुवचनको प्रयोग गरेको भनेर श्रीधरीको यो अभिप्राय छ। एउटा कर्मकाण्ड, एउटा ज्ञानकाण्ड, अर्को उपासना काण्ड। अब ब्रह्मलाई व्यक्त गर्नु भनेको के हो भन्दा जस्तो हिरण्यकशिपुको अत्याचारबाट सबैले मुक्ति प्राप्त गर्न चाहन्थे, तर त्यहाँ काहीँ न काहीँ नृसिंह भगवान व्यक्त हुनैपर्छ त्यसका लागि। त्यो नभइकन हिरण्यकशिपुको उपद्रव शान्त हुँदैन, हिरण्याक्षको उपद्रव शान्त हुँदैन। कंसको उपद्रव शान्त गर्नका लागि कृष्ण आउनै पर्छ, कृष्णलाई व्यक्त गर्नै पर्छ। कृष्ण व्यक्त नभइकन, राम व्यक्त नभइकन रावण मर्दै मर्दैन। अब हामीले वासनाबाट हामी चाहिँ वासना कसरी हटाउने, वासना कसरी हटाउने भनेर चिन्ता गर्ने भन्दा पनि अब जस्तो अँध्यारो भयो भनेर, अब अँध्यारो भयो भन्न भन्दा पनि एउटा मैनबत्ती बाल्दिने बित्तिकै अँध्यारो त नाश भइगयो। त्यो गाली गरेर नि अँध्यारो जाँदैन, त्यसलाई खुकुरी देखाएर पनि जाँदैन, तरबार देखाएर पनि अँध्यारोलाई भगाउन के गर्ने भन्दा एउटा मैनबत्ती बालिदिने। अब यहाँ वेदस्तुतिको तात्पर्य यहाँ के छ भन्दा वेदस्तुतिमा 28वटा श्लोक छन्। हेर्नु, वेदस्तुतिको ठ्याक्कै श्लोक भनेको 28वटा छन्। यसको विभिन्न तात्पर्यहरू महापुरुषहरूले निरूपण गर्नुभएको छ, प्रतिपादन गर्नुभएको छ। 28 को अर्थ के हो? 28 अभिजित नक्षत्र सहित, अभिजितलाई पनि हाम्रो एउटा नक्षत्र मान्छन्, अभिजित नक्षत्र सहित गर्दाखेरि नक्षत्रहरू 28वटा छन्। 28वटा नक्षत्रले युक्त भएको, त्यो 28 कलाले युक्त भएको चन्द्रमालाई पूर्ण चन्द्रमा मानिन्छ। पूर्ण चन्द्र भइसकेपछि जताततै उज्यालो हुन्छ। त्यस कारणले वेदस्तुतिको एउटा तात्पर्य के हो भने यो पूर्ण चन्द्रमा हो, यसले तत्त्व जगतलाई पुरै, जो जिज्ञासु छन्, जो मुमुक्षु छन्, जो साधक छन्, एउटा साधक हृदयमा उत्पन्न भएको सम्पूर्ण प्रश्नको उत्तर वेदस्तुतिभित्र छ। यो चन्द्रमा हो भन्ने किसिमको सङ्केत गर्नका लागि पनि 28वटा श्रुतिहरूले यहाँ ब्रह्मको रहस्यलाई उद्घाटन गरेका छन्। यो पूर्ण चन्द्रमा उदाइसकेपछि अब अँध्यारो रहने कुरै हुँदैन, शीतलताको पनि कमी हुँदैन, हेर्नेलाई पनि आनन्द आउँछ। पूर्ण कुरा आयो भने हेर्नेलाई पनि आनन्द आउँछ, सुन्नेलाई पनि आनन्द आउँछ, देख्नेलाई अनुभव गर्नेलाई आनन्द आउँछ। त्यस कारणले वेदस्तुति आफैमा एउटा पूर्ण चन्द्रमा हो, आफैमा एउटा चन्द्रमा हो। यसको करपात्री स्वामीजीले, हामीले सुनेको करपात्री स्वामीजीले श्रीमद् भागवतको रासलीलामा प्रवचन गर्नुहुन्थ्यो रे। एकचोटि काशी बनारसमा उहाँले एक महिनासम्म भगवान अपिता रात्रि शरदोत्फुल्ल मल्लिका भिक्षरन्तुम मनश्चक्रे योगमाया उपास्थितः भन्ने श्लोकमा उहाँले सारा सन्यासिनी सन्यासीको बिचमा एक महिनासम्म यही श्लोकमा प्रवचन गर्नुभएको थियो। एक महिनासम्म कुनै दिन कुनै प्रसङ्ग दोहोरिँदैन। सन्यासीहरू चकित भए भागवतको मर्म देखेर। परमहंस चक्र चूडामणि भगवान शुकदेव स्वामीको यत्रो महिमामा चाहिँ त्यो भागवतले त्यत्रो व्यक्त गरेको छ। यम प्रव्रजन्त मनुपेत मपेत कृत्यम द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तम सर्वभूत हृदयम मुनिमानतोस्मि भनेर ब्रह्मविद ब्रह्मैव भवति। कि शुकदेव सर्वभूत हृदय त्यो ब्रह्म हो, शुकदेवलाई पनि त्यो सर्वभूत हृदय भनिएको छ, सबैको साक्षी। जसरी ब्रह्म सबैको साक्षी हो कि होइन, त्यो प्रत्येगात्मा हो, त्यो सबैभित्र छ, सबैभित्र व्याप्त छ। त्यो जसरी व्याप्त छ त्यो ब्रह्म बुझेको व्यक्ति पनि त्यसै गरी सबैको चाहिँ साक्षी हुन्छ। अब शुकदेव स्वामीले त्यो श्रीमद् भागवतको चाहिँ गुण किन त्यो श्रीमद् भागवतको र तत्त्वभित्र शुकदेव स्वामी पनि आकर्षित भए, प्रभावित भए भन्ने कुरा उहाँहरूले कतिले त्यतिखेर बोध र महसुस अनुभूति, एउटा त त्यो चाहिँ प्रसङ्ग सुनेर महत्त्व बुझ्ने कुरा एउटा छ भने एउटा अनुभव गर्ने कुरा त्यो अर्को छुट्टै विषय हो।
महसुस गर्ने विषय, अनुभूति गर्ने विषय। यो वेदस्तुति त अब साक्षात् वेदहरू सबै एकजुट भएर मिलेर परमात्माको स्तुति महिमा गान गरिरहेका छन्, महिमा मण्डित गराइरहेका छन् परमात्मालाई, परब्रह्मलाई भने अब वेदस्तुतिको पार त कसरी पाउने? त्यस कारणले वेदस्तुति अत्यन्तै रहस्यमय विषय हो। वेदस्तुतिले अब हामीहरूलाई जस्तो यही अन्तःकरण, यही मन, यही बुद्धि, यही इन्द्रिय, यही शरीरले बाँध्या पनि हो, फेरि फुकाउने पनि यसैले हो। अहिले निबन्धक पनि यही हो, मायाको पछाडि कुद्दाखेरि बाँध्ने पनि यही हो, फेरि माधवको पछाडि कुद्दाखेरि फुकाउने पनि यसैले हो। जगतका पछाडि कुद्दाखेरि बाँध्ने यही हो, जगदीशका पछाडि कुद्दाखेरि फेरि फुकाउने पनि यसैले हो। अब संसारको नाम रूप के हो भन्दा यो आच्छादकै हो, यसले ढाक्ने कामै गरेको छ। कसैलाई भट्टराई बनाइदिएछ, कसैलाई के हो तपाईँ म सुवेदी भन्छ, कसैलाई के हो तपाईँ म रिसाल भन्छ, म रिजाल भन्छ, म यो हुँ, म त्यो अनावश्यक चाहिँ अब सारा उपाधिहरू धारण गरेर देहाभिमान अठ्याएर पक्रेर बसेको, जो उपाधिलाई पक्रेर बसेको, अज्ञानलाई पक्रेर बसेको जो जीव छ, नाम रूपले सबैलाई बाँधेको छ। नाम रूप संसारको नाम रूप आच्छादक हो। अब फेरि नाम रूपै फेरि विमोक्षक पनि हो। नाम रूप कसको नाम? अयम आत्मा ब्रह्म यो महावाक्य हो, प्रज्ञानम ब्रह्म यो महावाक्य हो, तत्त्वमसि अहम ब्रह्मास्मि यो सबै महावाक्यहरू हुन्। करपात्री स्वामीजीले एउटा विचित्रको व्याख्या गर्नुभयो रामायण मीमांसामा। अयम आत्मा ब्रह्मको जे अर्थ हो, तत्त्वमसीको जे अर्थ हो, रामको पनि त्यही अर्थ हो भन्नुभएको छ उहाँले। अब हामीले गर्नुपर्ने के छ भने रामलाई ब्रह्म बनाउनु पर्ने छ। वेदस्तुतिको सार गोविन्दलाई हामीले ब्रह्म बनाउनु छ। उपाधि रहित, निरुपाधिक, निर्धर्मक, सर्वोपाधि विवर्जित, देशकृत, कालकृत, वस्तुकृत, दिक्कृत, यो सारा परिच्छेदले रहित बनाउने आवश्यकता छ। किन भन्दा अब हामीलाई त अन्तःकरणलाई त डढाउनु छ नि त, डढाउने आगो चाहिएछ क्या। यहाँ सूर्यले दिएको प्रकाशले जतिसुकै 55 डिग्रीको तापक्रम भए पनि भात त पाक्दैन नि त्यसमा। त्यहाँ प्रकाशकता छ तर दाहकता छैन, त्यहाँ दाहकता छैन। त्यसले डढाउँ, त्यो सूर्यमा लगेर हामीले चामल गिलो बनाउन पनि सक्दैनौँ, दाल गिलो बनाउन पनि सक्दैनौँ। त्यसबाट त्यहाँ दाहकता छैन। त्यो 55 डिग्रीको तापक्रम भोलि जेठमा देखा पर्यो भने पनि अब ग्यास बाल्न पनि नपर्ने भयो, अब बाहिर यसो कौसीमा लगेर राख्ने हुन्छ भात, अब ती पाक्छ भन्ने स्थिति चाहिँ हुँदैन फेरि। त्यहाँ प्रकाशकता छ, दाहकता छैन। त्यो सूर्यको प्रकाशले वनमा डढेलो लाग्दैन, त्यहाँ दाहकता छैन। त्यस कारणले अब हामीलाई चाहिएको छ प्रकट अग्नि। अब एउटा उपनिषदले के भनेको छ भनेदेखि रामार्थ तत्त्व विज्ञानी जीवन मुक्तो न संशय भन्ने एउटा उपनिषदमा एउटा वाक्य छ। हेर्नु, जसरी अहम ब्रह्मास्मि चिन्तन गर्ने मान्छे जीवन मुक्त हुन्छ भन्ने कुरामा संशय छैन। राम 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 भन्ने मान्छे पनि जीवन मुक्त हुन्छ, यसमा पनि शङ्का छैन भनेको छ। त्यो एउटै अर्थ, यसलाई पनि रको अर्थ, अको अर्थ, मको अर्थ, जसरी तत्व त्वम र असीको अर्थ जुन छ, तत्को अर्थ परात्मा हो बुझी लिनु, त्वम भन्नु जीवात्मा हो, यसको ऐक्य बुझाउने छ असी पद रात दिन विचार गर्नु। यो रात दिन विचार गर्ने कुरो यही छ। यही अर्थ ठिक राममा छ भन्नुभएको छ विद्वानहरूले। त्यस कारणले अब काम वासनालाई डढाउनका लागि, विषय वासनालाई निवृत्त गर्नका लागि, हृदयमा चाहिँ तीव्र मुमुक्षा जगाउनका लागि हामीलाई अब कसको चाहिँ संसारको नाम रूपलाई आच्छादन, यसलाई नै थिच्नका लागि फेरि अब चाहिँ नाम रूपै चाहिएको छ। पहिलो हतियार यसैलाई उपासना काण्डले वेदको उपासना काण्डले यही कुरालाई फोकस जोड गर्छ। शङ्कराचार्यले विवेक चूडामणिमा मोक्ष कारण सामग्र्याम भक्तिरेव गरियसी स्वस्वरूपानुसन्धानम भक्तिरीत्य विधीयते भनेर भक्तिको परिभाषा गर्नुभएको छ। हेर्नु, अब भनेपछि अब यहाँ पनि गएर विचार, आफ्नो स्वरूपको अनुसन्धान गर्नुको नाम नै के हो भन्दा भक्ति हो। आफ्नो स्वरूपको अनुसन्धान, म को हुँ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिँजडा लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। यहाँ पनि त्यही चिजको खोजी गर्नै कविले सिकाएका छन् हामीलाई। त्यस कारणले यो संसारको सबै नाम रूप झुटो हो, यसमा प्रश्न केही छँदै छैन। यो हामी यसमा सबै स्पष्टै छौँ। संसारको नाम रूप सबैको झुटो हो, संसारको नाम रूप सत्य हो भनेर कसैले भन्दै भन्दैन। फेरि सबै झुटो हुनका लागि एउटा त ओरिजिनल चाहियो नि। एउटा ओरिजिनल नभइकन डुप्लिकेट कसरी निकाल्ने? एउटा हजारको नोट ओरिजिनल भयो भने पो अरू डुप्लिकेट निकाल्न मिल्छ। एउटा नै ओरिजिनल भएन भने डुप्लिकेट कसरी पैदा हुन्छ? एउटा नै ओरिजिनल भएन, एउटा पनि सक्कली भएन भने सक्कल बमोजिम नक्कल ठिक छ भनेर लेख्ने आधार के? सक्कल बमोजिम नक्कल ठिक छ भनेर लेख्नका लागि आधार के अब भन्दा त्यही भएर राम नाम सत्य, एक तु सच्चा दूसरा तुम्हारा नाम सच्चा भनेर हिन्दुस्तानीहरू टडकको त्यो चाहिँ बाहिर त्यो सबै टडकको बाहिर बाहिर लेखा देखिन्छ क्या त्यो। अनि म त्यो शब्दमा मैले गुजरात घुम्दाखेरि धेरै टडकहरूमा यो मैले खुब अनुसन्धान गरेँ। हेर्नु, एक तु सच्चा, एक तेरा नाम सच्चा। हाम्रो कवि अब लक्ष्मीप्रसाद देवकोटाले त्यो अन्तिम समयको कुरालाई मान्छेले चाहिँ त्यो प्रमाण मान्नुपर्छ, त्यसलाई परम प्रमाण मानिन्छ भन्छ, कानुनले पनि भन्छ। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। उनले पनि आखिर यो कुरा भने, उनले पनि उनलाई पश्चाताप भयो, ओहो यो नाना प्रपञ्चका पछाडि कुद्ने सट्टा बरु गोविन्द भजन गर्न पा भए, भज गोविन्दम भज गोविन्दम गर्न पा भए बरु म तृप्त हुने रहेछु भन्ने कुरा उनलाई पनि त्यो लेखाइबाट अब कालरात्रि समान संसार रहेछ, कुरो बुझिएन। जति कीर्ति कमाए नि, जति नाम कमाए नि, जे जे कमाए नि, अन्तिममा सबैलाई पश्चाताप हुन्छ यदि आत्मचिन्तन गरिएन भने। हाम्रो ऋषिहरूले आत्मचिन्तन नगर्ने मान्छेलाई पश्चाताप हुन्छ भन्ने कुरो यो उही बेलादेखि भनेका भनाइ छन्। आत्मा कहिले पुरानो हुँदैन, यो नित्य विज्ञान हो, यो कहिले प्राचीन हुँदैन, यो थोत्रो हुँदैन, यो घट्दैन बढ्दैन, एक नासले रहिरहन सक्ने, परिवर्तन काहीँ कहिल्यै पनि देखा नपर्ने यो त्यस्तो विचित्रको चिज हो। यसलाई जान्ने मान्छे नि खास वैज्ञानिक हो। आत्मालाई नचिन्ने मान्छे, विषयलाई दृश्यलाई जान्न हिँडेको मान्छेले कहिल्यै पनि उसले पार पाउँदैन, कहिल्यै पनि शान्ति पाउँदैन। त्यसकारणले अब ब्रह्मलाई बुझ्नका लागि, ब्रह्म हुनका लागि, अब हामीलाई ब्रह्म हुने इच्छा छ, सारमा कुरो त यही हो, लक्ष्य त ब्रह्म हुने इच्छा हामी सबैलाई छ। त्यसका लागि के गर्ने भन्दा त्यसका लागि ब्रह्मलाई व्यक्त गर्न जरुरी छ भनेर दार्शनिकहरूले बताउँछन्। ब्रह्मलाई व्यक्त गर्न जरुरी छ। प्रहलादले त्यही ब्रह्म व्यक्त गरे हो। भक्ते क्षयो पात, एउटा चाहिँ कुनै पुराणमा श्लोक छ, भक्ते क्षयो पात सुचिन्त्य विग्रहात दचिन्त्य शक्ते रविचिन्त्य साशयात। अब परमात्माको कुनै निश्चित विग्रह भन्ने भयो भने त त्यो ब्रह्म निर्देश्य भइगयो। त्यो निर्देश्य वस्तु त हजुरको निर्देश्य वस्तु जहिले पनि दोषयुक्त हुन्छ। यति हो, ऊ त हिँडिराखेको त्यही त हो नि ऊ भन्ने बित्तिकै काम कुरो बिग्रियो। एउटा गुण हुन्छ, गुणले मान्छेलाई छुट्याउने हुन्छ, वस्तु छुट्याउने भनौँ, मान्छे मात्रै नभनौँ, एउटा गुणले ए ऊ त पहेँलो कुरा लुगा लगाएको ऊ त्यही त हो नि, ऊ त कराइराखेको त्यही त हो नि ऊ भन्ने बित्तिकै त्यो मान्छे खण्डित भइगयो।
जहाँ विषमता देखिन्छ, जहाँ निर्देश्य देखिन्छ, जहाँ सदोषता देखिन्छ, त्यो वस्तु कहिल्यै पनि भजनीय हुँदैन। विषमता देखियो भने त्यो भजनीय हुँदैन। त्यो समान भाव समदर्शिता जहाँ छ त्यो पुरुष मात्रै, त्यो वस्तु मात्रै भजनीय, वर्णीय, त्यो चाहिँ स्वीकार गर्न योग्य हुन्छ, त्यो जान्न योग्य हुन्छ, त्यो बुझ्न योग्य हुन्छ। जो वस्तुमा दोष हुँदैन, जुन वस्तुमा दोष हुँदैन, दोष न। अब वेदकै लक्षणमा के बताइएको छ भने भ्रम, प्रमाद, कर्णापाटव, विप्रलिप्सा, यो चारवटा दोषहरू जीवमा बस्छन्। हेर्ने सबै जीवमा बस्छन्। हामीलाई भ्रम परिरहन्छ, डोरीमा सर्प देखिरहन्छौँ, त्यो त एउटा दृष्टान्त त हो। डोरीमा सर्प देख्ने भनेको अब हामी त पाइला पाइलामा पाइला पाइलामा असत्यमा सत्य बुद्धि हाम्रो बनिरहन्छ। व्यवहार गर्दाखेरि शरीरमा आत्मबुद्धि बनिरहन्छ। त्यही हो डोरीमा सर्प देख्ने भनेको शरीरमा आत्मबुद्धि भइरहेको छ, शरीरलाई अलिकति चाहिँ असुविधा भयो भने सहन सक्दैन, अलिकति भोक सहन सक्दैन, अलिकति प्यास सहन सक्दैन भने मतलब शरीर भाव त एकदम पुष्ट छ भन्ने त अर्थ हो। त्यो शरीर भाव त्यति सजिलै मर्नेवाला छैन, यो अहङ्कार त्यति सजिलै मर्नेवाला छैन, यसलाई मार्नका लागि नै ब्रह्मलाई व्यक्त गर्नुपर्छ भन्ने किसिमको चिन्तन हो वेदस्तुतिको। त्यो किसिमको चिन्तन देखिन्छ पहिलो श्लोकमै, त्यो भाव देखिन्छ। पहिलो श्लोकमा त म पस्या छैन, यहाँ हामी भूमिकामै छौँ। त्यो भाव चाहिँ स्पष्ट रूपमा व्यक्त। अब यो संसारको नाम रूप मिथ्या हो, संसारको नाम रूप मिथ्या हो। अब सच्चिदानन्द घन परमात्माको नाम रूप त्यो ध्यान गर्न योग्य, श्रवण गर्न योग्य, चिन्तन गर्न योग्य, सुन्न योग्य छन् कि छैनन्? त्यसैले यो संसारको मिथ्या नाम रूपको अहङ्कारलाई त्यसैले काट्छ, त्यसैले छोप्छ। त्यस कारणले सबै झुटो हुनका लागि पनि एउटा सत्य चाहिन्छ। अब अरू बाँकी सबै सत्य हुन्, तर रामको नाम फेरि चाहिँ मिथ्या होइन, रामका लीला फेरि मिथ्या होइन। लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार। हजुर हामीलाई ब्रह्मज्ञान आयो भने नि उनैका लीलाले आउँछ। हजुर हाम्रो वासना पखाल्यो भने नि उनैका कृपाले मात्रै पखालिन्छ। हजुर हाम्रो सारा दोष मैल सब पखाल्न पर्यो भने पनि उसैको लीला चरित्र। त्यस कारणले लीला चरित्रको जीवनमा अत्यावश्यक खाँचो छ यो समाजको शुद्धिकरणका लागि। समाजको शुद्धिकरणका लागि भगवानका समाजको चरित्र चाहिँ शुद्धिका लागि अहिलेको समाजमा अब मान्छे एउटा चुरोट छोड्न सक्दैन, एउटा खैनी छोड भनेर दसौँ वर्ष भन्दा पनि छोड्न सक्दैन। त्यसलाई काम छोड भनेर, त्यसलाई ए लोभ छोड्दै भनेर छोड्ला त्यसले, पत्याउने हामीले यो छोड्न सकिने चिज हो। जन्म जन्मान्तरदेखि जकडिएर कस्तोसँग यो कति जन्मदेखि यो डेरा जमाएर बसेका छन् यहाँभित्र, यति गहिराइसम्म छ यसको प्रभाव। संसारमा मान्छे सबै यही चिजबाट त मान्छे चाहिँ प्रेरित र प्रभावित भएर कर्म गर्छ सबै, कि लोभबाट, कि क्रोधबाट, कि कामबाट, कि मात्सर्यबाट, मोहबाट, यिनै चिजबाट प्रेरित भएर प्रवचन गर्छ, यिनै चिजबाट प्रेरित भएर मान्छे कथा सत्सङ्ग सुन्छ। निष्कामताको प्राप्ति जीवनमा धेरै ठुलो प्राप्ति हो, निष्कामताको प्राप्ति हो। निष्कामताको प्राप्तिका लागि भगवत लीला श्रवण, भगवत चर्चा श्रवण त्यो अत्यन्तै जरुरी छ। त्यस कारणले अब शुकदेव चाहिँ राजा परीक्षितलाई आश्चर्य कहाँ लाग्यो भने वेदले प्रतिपादन कसरी गर्ने परमात्माको, उसमा क्रिया पनि छैन, ऊ अक्रिय हो। उसमा चाहिँ निलो पलम जस्तो, निलो कमल भने जस्तो उसमा कुनै निलो लाउन मिल्ने, कालो लाउन मिल्ने, खैरो लाउन मिल्ने, पहेँलो लाउन मिल्ने चाहिँ त्यस्तो गुण पनि उसँग छैन। अब ऊ असङ्ग भएको हुनाले कसैसँग सम्बन्ध पनि छैन। यति चिजबाट मान्छेको चाहिँ विशेषता, मान्छेको चाहिँ लाई निर्देशन गर्न मिल्छ। अब उसमा यी सब कुनै कुरा पनि छैन, कसरी निर्देशन गर्ने, कसरी देखाउने? अनिर्देश्य वस्तुलाई कसरी स्तुति गर्ने, कसरी प्रतिपादन गर्ने, ठुलो संशय पैदा भएको छ भनेर भगवान शुकदेवका अगाडि राजा परीक्षितले यो प्रश्न यहाँ गर्नुभएको छ। ब्रह्मन् ब्रह्मण्य निर्देश्य निर्गुणे गुणवृत्तयः कथम चरन्ति सुरयः श्रुतयः साक्षात् सदसतः परे। जो कार्य कारणभन्दा पर छ, मायाभन्दा पर छ। माया र मायाको कार्यले जसलाई छुनै सक्दैनन्, स्पर्श गर्नै सक्दैन, सूर्यका अगाडि गएर कहिले पनि अन्धकारले चुनौती दिन सक्दैन। सूर्य भगवानका अगाडि गएर अज्ञानले लु त अब मलाई हटाएर देखाउ त भनेर भन्ने कहिले आँट गरेछ? त्यो सूर्य नउन्जेल त्यसको फुर्ती हो। अन्धकारको फुर्ती कहिलेसम्म भन्दाखेरि सूर्य नउदाउन्जेल हो। सूर्य उदाउने बित्तिकै त्यो टाप बस्छ, त्यो जाउलाखेलमा नि रहँदैन, त्यो कुसुन्तीमा नि रहँदैन, पशुपतिमा नि रहँदैन, अमेरिका, भारत, चाइना एक साथ सबैतिर प्रकाश सुरु भइसकेपछि अन्धकारको सत्ता मेटिन्छ। अन्धकारले गएर सूर्यसँग चुनौती गर्न, त्यसै गरी परमात्माको अगाडि गएर मायाले चुनौती गर्नै सक्दैन। ब्रह्मका अगाडि गएर उनले सबलाई ढाकेर राखेको छु, छोपेर राखेको छु, तिमीलाई पनि छोप्छु भनेर भन्यो भनेदेखि त्यो मायाको पनि सब चाहिँ सत्ता भत्किन्छ। त्यही भएर ऊ पनि बाठी छिन्, त्यहाँ चाहिँ साँठगाँठ राम्रो सम्बन्ध बनाएर राखेकी छिन्, हजुर हामीलाई छक्काइरहेका थिए, हजुर हामीलाई चाहिँ उनले छक्क्याएर राखेकी छिन्, छोपेर राखेकी छिन्। केलाई छोपेकी छिन् भन्दा भित्रको नित्य आनन्दलाई छोपेकी छिन्। हामीमा अब चित्त संस्था, अब जीव ईश्वर अंश जीव अविनाशी चेतना अमल सहज सुख राशि, परमात्माको अंश भएको हुनाले जीवले आनन्द खोज्नु पनि स्वाभाविक हो। ऊ आनन्दै चाहन्छ। संसारको जहाँ जन्मे पनि मान्छे के चाहन्छ? आनन्दै चाहन्छ। जानी नजानी उसले खोज्या ब्रह्मै हो। हरेक जीव यो संसारमा हेर्नु मर्न कोही पनि चाहँदैन। त्यो हस्पिटलमा गएर हेर्नु त मान्छे भेन्टिलेटरमा राखेर भयो नि 15 लाख तिरेर भयो नि 20 लाख तिरेर भयो नि बाँचौँ बरु एक महिना भयो नि 50 दिन भयो नि बरु बाँचौँ, अक्सिजन लाएरै भयो नि बाँचौँ भन्छ। मर्न म जान्छु, मलाई छोड्दै आऊ, यो केही नगर भनेर भन्ने एउटा जन्तु जन्मिया छैन। त्यो सुँगुर बिस्तामै रमाएर भयो नि ऊ बाँचिरहँ भन्छ, मरौँ भनेर ऊ पनि भन्दैन। कसैले कसैलाई अज्ञानी पनि मान्दैन, अज्ञानी कसैले कसैलाई मान्दैन। आनन्द खोज्छन् सारा संसारका मान्छे, आनन्द नभएदेखि खोज्दैन थियो, यो छ त्यस कारणले खोज्छ। किनभने यो अन्न नभएदेखि मान्छेले यो मान्छेलाई भोक भन्ने कुरै लाग्दैन थियो कि त्यो अन्नले नै भोक, त्यो भोकले नै अन्नको अस्तित्वलाई सिद्ध गरिदिन्छ। भोक किन लाग्छ भन्दा अन्न छ त्यस कारणले भोक लाग्ने हो। अन्न हुँदैन थियो भने भोकै हुँदैन थियो, पानी हुँदैन थियो भने तिर्खै हुँदैन थियो, पानी नहुने हो भने तिर्खै हुँदैन। शरीर संसारलाई भुल्न जो पनि चाहन्छन्। अब हामी एकछिन भयो नि अब बेलुका गएर आनन्दले आँखा चिम्लेर ओछ्यानमा मजाले सुत्न चाहन्छौँ, त्यो आनन्दमा जान चाहेको त हो हामीले। जति नास्तिक मान्छे पनि निदाएन भनेदेखि त त्यो त पागल हुन्छ त, तुरुन्तै 10 दिनभित्रमा पागल हुन्छ। त्यो सुतेन भने, निदाएन भने, त्यो निदाउनु सुसुप्ति अवस्थामा जानु, सुसुप्तिमा जानु भनेको नि उसको आनन्दप्रतिकै आकर्षण त हो नि। त्यो एकछिन भयो नि त्यतिखेर दुःखको अभाव मात्रै छ, त्यहाँ आनन्दको अनुभूति धेरै छैन। दुःखको अभाव चाहिँ छ, त्यहाँ दुःख चाहिँ छैन, तर आनन्द त्यस्तो खालको ब्रह्मानन्द जुन हो त्यो ब्रह्मानन्दको सुख चाहिँ त्यहाँ छैन। त्यो ब्रह्मानन्द भनेको त त्यो अचिन्त्य सुख, अचिन्त्य आनन्द, त्यसको त कुनै वर्णन शब्द नै, त्यो अवाङ मनस गोचर शब्दले नै फर्केर आउँछन्, ठोकेर आउँछन्, लु हामीले बताउनु सकेनौँ भनेर वेद पुराण सब वेद पुराण थकित छन् प्रभुका वर्णनमा भनेर आरती लेख्नु भएको छ हाम्रो खेमराज गुरुले। वेद पुराण थाके, गलित भए शिवका महिमा गाउँदा गाउँदा महिम्नः पारम ते परम विदुषो यद्य सदृशी स्तुतिर्ब्रह्मादीना मपि त्वदवसन्नास्त्वयि गिरा अथावाच्य सर्व। यसरी स्तुति गर्दा गर्दा ब्रह्मा थाके, वेद थाके, सरस्वतीजी पनि थाक्नुभयो, शेष भगवान पनि थकित भए, तर भगवानका गुणहरू सकिएनन् भनेपछि अब परमात्मा गुणै गुणका भण्डार पनि, मायाका गुण छैनन्, त्यस कारणले उनलाई वेदले निर्गुण भनिदिए। मायाको गुण नबोकेका कारणले गर्दाखेरि मान्छेले सबै काम गर्दा गर्दै पनि अनासक्त भावले काम गर्यो भनेदेखि म त्यहाँ संलग्न छैन भन्न पाउँछ। यहाँ आयो सबै कुरो गर्छ, म अध्यक्ष पनि भन्दैन, म सचिव हुँ पनि सचिव हुँ अध्यक्ष हुँ भनेपछि त मार खाइगयो नि। अब सबै टाउकामा बोक्नुपर्छ, यहाँका गुण दोष सब भारी बोक्नुपर्छ। अहङ्कारमै त आउने हो सारा दोषहरू। अब हरिर एउटा चाहिँ यही वेदस्तुतिको अन्तिमतिर यहाँ एउटा श्लोक छ, हरिर्हि निर्गुणो साक्षात् तम भजेत निर्गुणम भवेत् निर्गुणो भवेत् भन्ने एउटा श्लोक छ। हेर्नु, हरि यो कसो सुखदेव स्वामीको भनाइ, भगवान वेदव्यासको श्लोक, हरिर्हि निर्गुणः साक्षात् तम भजेत निर्गुणो भवेत्। ऊ सगुण होइन है, ऊ निर्गुण हो। त्यहाँ फेरि निर्गुणै भनिदिएको छ हेर्नु। फेरि हरि भनेपछि नाम आयो, नाम आयो। अब यसरी ऊ नाम हुँदा हुँदै पनि अनाम हो, गुण हुँदा हुँदै पनि निर्गुण हो, आकार हुँदा हुँदै पनि निराकार हो। त्यस कारणले ऊ अचिन्त्य हो, त्यस कारणले ऊ अनिर्देश्य हो। ए नाम रूप केही पनि छैन रे, उसो भन्दा पनि कता कता निर्देश जस्तो भइगयो नि। नाम रूपवाला हो भने निर्देश भइगयो नि। यो पनि होइन त्यो पनि होइन, हो के भन्दा के हो के हो, त्यो अनौठो, बडो अचम्मको छ, अनौठो छ। अणो अणियान महतो महियान भन्छन् चाहिँ उपनिषदहरू। सानोमा सबभन्दा सानो नि उही हो रे, विशालमा सबभन्दा विशाल पनि उही हो। यो विरोधाभास ब्रह्ममा हुन्छ क्या। जो सानो हो त्यो ठुलो हुँदैन, जो ठुलो हो त्यो सानो हुँदैन। एक नासको एउटा एउटा पो हुन्छ, तर उसमा जे पनि हुने, जे पनि हुने, जस्तोमा अघटित घटना पटियान हुनै नसक्ने कुरो नै उसमा हुने क्या। त्यस्तो अनौठो तत्त्व हो त्यो, त्यस्तो विचित्रको तत्त्व हो जसलाई श्रुत्वापि न जानाति पश्यन्नपि न पश्यति, देख्दा देख्दै पनि देख्दैन, सुन्ने पनि अचम्म मान्छ, भन्ने पनि अचम्म मान्छ, सुनेर नि जान्दैन भनेर नि जान्दैन भनेर गीतामा भगवान्ले 2 अध्यायमा बडो चाहिँ मिठोसँग यसको चाहिँ विवेचन गर्नुभएको छ। त्यस कारणले त्यही भएर त ऊ अचिन्त्य छ, त्यही भएर ऊ अनिर्देश्य हो। निर्देश कुनै चिजले पनि गर्न सकिँदैन। अब हामीलाई चाहिँ अन्तःकरणका सारा वासना संस्कार विकारहरूलाई जलाउनु पर्ने, ध्वस्त पार्नु पर्ने भएको हुनाले गर्दाखेरि अब हामीलाई तिनटै वेदको त्यो वेद निर्दुष्ट अपौरुषीय वाक्य भएको हुनाले गर्दा संसारमा अलिकति एउटा उचाइ लियो मान्छेले भने त्यसले बोलेको कुरोलाई मान्छेले धर्मशास्त्र जस्तो मान्छ। अहिले हाम्रो यहाँको शिवगोपाल रिसाल गुरुले जे बोल्नुहुन्छ नि त्यसलाई समाजले आँखा चिम्लेर स्वीकार गर्छ। किन भन्दा उहाँले ब्रह्म बुझ्नु भएको छ भनेर हो। यत्रो ब्रह्मज्ञानीले ब्रह्मचिन्तकले कसरी चाहिँ समाजलाई रुमाल भ्रममा पार्ने कुरा गर्छ भनेर समाजमा यद्यदा चरति श्रेष्ठ तत्त देवी एउटा अब भन्न खोजेको मतलब के भने एउटा सामान्य पुरुषले अलिकति विद्या अध्ययन गरेर सत्सङ्ग गरेर केही विशेष गुण कमायो भनेदेखि त्यो व्यक्तिको प्रमाण त्यतिको हुन्छ भने अब यी वेदहरू त एक चिम्टी दोष नभएका अनादि स्वतः सिद्ध अपौरुषेय वाक्य भएको हुनाले अब यिनमा दोषको त परिकल्पना कल्पना गर्न सकिँदैन। यी निर्दुष्ट वाक्य हुन्, सबै निर्दुष्ट वाक्य हुन्, यिनमा भ्रम पनि छैन, यिनमा प्रमाद पनि छैन, कर्णापाटक पनि छैन, विप्रलिप्सा पनि छैन, कसैलाई ठग्ने इच्छा पनि नभएको हुनाले वेदलाई के भनिएको छ भने मातृपितृ सहस्रेण हितैषिणी गुण हितैषिणी श्रुति भनेको छ। हेर्नुहोस्, आफ्नो आमाले छोराछोरीको कति हित चिताउँछिन् त्योभन्दा हजारौँ हजार गुणा चाहिँ हित चाहिँ वेदले चिताउँछन् रे हजुर हाम्रा विषयमा। मधुपकितव बन्धो मास्पृशाङ्घ्रिं सपत्न्या कुच विलुलितमाला कुङ्कुमश्मश्रुभिर्नः वहतु मधुपतिस्तन्मानिनीनां प्रसादं यदु सदसि विडम्ब्यं यस्य दूतस्त्वमिदृक्। त्यहाँ पनि वेदको मन्त्रले नै भने हो त्यो। धेरै मन्त्र मध्येमा वेदको एउटा मन्त्रले के भन्छन् भने हे मधुप, मधुवत विषय रसम पिबतीति मधुप, म जस्तै गुलियो लाग्ने विषयको रस पिउनेवाला हे जीव, विषयको रस मह जस्तै गुलियो लाग्छ।
संसारै घुमियो भएर विषय मिठो विषय पो पिए। कविहरूले लेखेका मिठो विषय पो, संसार मिठो खालको विष हो, मिठो विष हो। अब मधु मह जस्तै गुलियो लाग्नेवाला विषयको रसलाई पिउनेवाला हे जीव, मधुप भने हे जीव, त मधुप कितव बन्धु भनेको त छलीको बन्धु भएको छस्। छली भनेको भन्दा यही अन्तःकरण, यही मनको बन्धु बनिस्, उनीहरूको सहायक बनिस्, मित्र बनिस्। हे जीव, अन्तःकरणसँग तैँले किन साँठगाँठ गरिस्? कितव बन्धु भनेको कितव अन्तःकरण, कितव मनलाई तैँले बन्धु बनाइस्। कितव बन्धु मासप्री साङ्ग्रिम सपत्ने, सपत्न्या भनेको सौतेनी जस्तै गरेर सताउने, दुःख दिने, यो माया, यो मायाको स्पर्श नगर। भ्रमर गीतको तात्पर्य, भ्रमर गीतको कयौँ अर्थहरू गर्नुभएको छ चाहिँ सन्यासी साधु विद्वानहरूले, योगीहरूले, चिन्तकहरूले धेरै अर्थ यसको एउटा यस्तो अर्थ गर्नुभएको छ। सपत्न्या भनेको सौताले जसरी सताउँछिन् त्यसै गरी सताउनेवाला, ईर्ष्या गर्ने, दुःख दिने, अवनति चाहने, मत्सरतापूर्वक मात्सर्यले सहित भएर व्यवहार गर्ने, यो मायाको पछाडि नलाग। यसैको पछाडि लाग्नाले कहिले केटी बनिस्, कहिले केटो बनिस्, कहिले पुरुष बनिस्, कहिले स्त्री बनिस्, कहिले दारीजुङ्गा झ्याप्प पालिस्, कहिले दारीजुङ्गा नआउने भइस्, यी विभिन्न चिन्हले त युक्त भइस्। कहिले के बन्छस्, कहिले के बन्छस्, विभिन्न उपाधि शरीरमा त घुमिराखेका छस्। किन भन्दा यो मनसँग तेरो चाहिँ सम्बन्ध जो राखिरहेका छस्, त ठुलो भ्रममा छस्, यहाँबाट निक्ली, यसलाई यसको साथ छोड्दे भन्ने भाव हो। त्यहाँ पनि मधुपकितव बन्धु मास प्रिसाङ्घ्रिम सपत्न्या कुच बिलुलित माला कुङ्कुम श्मश्रु भिर्न, कहिले श्मश्रु भने दारी जुङ्गा आउने भएको छस्, कहिले स्तन आदि धारण गरेर स्त्री बन्नु परेको छ, म स्त्री हुँ भन्छस्, कहिले म फलानु हुँ, म ज्वाइँ हुँ, म भान्जो हुँ, अनेक किसिमका यी झुटा उपाधिहरूलाई धारण गरेर बारम्बार संसारको जन्म मरणको यो परिभ्रमण गर्न त जो बाध्य छस्, यसमा कारण त मनसँगको सम्बन्धलाई तोड्दे भन्छन् वेदहरूले। हाम्रा बाआमाहरूले त सामान्य हित चिताउने हुन्, धेरै परसम्मको हित कहाँ चिताउँछन्? त्यहाँसम्मको हित चिताइदिने बाआमा थोरै हुन्छन्। ऊ ध्रुवको जस्तो सुनीति जस्तै आमा भयो भने, प्रहलादको जस्तो कयाधु जस्तो भयो भने दुई चारजना कसैले त्यतिसम्म मनसँगको यो साइनो तोड्दै भनेर भन्ने आमा बा त धेरै पुरुषार्थी आमा बा हो। त्यस कारणले वेदले आमा बाले भन्दा पनि हजारौँ हजार गुणा चाहिँ हाम्रो हित चिताउँछन् रे। मातृ पितृ सहस्रेण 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 हितैषिणी श्रुति भन्ने उपनिषदको वचन छ। आमा बाले भन्दा पनि त्यति हामीलाई प्यार गर्ने, त्यति हामीलाई सिधा बाटो देखाइदिने, नअल्मल्याइदिने, कतैतिर पनि भड्काउमा नपारिदिने, सिधा रास्ता सिधा राजमार्ग देखाइदिने काम हामीलाई कसले गर्छन् भन्दा वेदले गर्छन्। धर्म र ब्रह्मलाई प्रतिपादन गरेर धर्म चाहनेलाई धर्म, धर्मबाट वैराग्य आइसकेपछि ब्रह्म जाने ठाउँ त्यहीँ हो, अन्त कसैको कहीँ जाने ठाउँै छैन। यी सब विश्वका मान्छे अन्तिममा यहीँ आउने हो। कहिले आउँछन्? कोही 1000 शरीर घुमेर आउलान्, कोही 1 लाख शरीर घुमेर आउलान्। अब कुरो बुझ्ने भाग्यमानीहरू अहिले कुरो बुझ्छन्, झ्याप्पै ठाउँमा बसिहाल्छन्, स्वरूपमा बसिहाल्छन्। नबुझ्नेहरू पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे, आमाको कोखमा जान्छन्। हाम्रो गुरुले भने जस्तै लिटो खान्छ पिण्डो खान्छ भन्नुहुन्थ्यो, खालि लिटो र पिण्डो खाएको खाइ गर्ने, नअगाउने। लिटो र पिण्डोदेखि अगाउने जति लाग्ने हो यता। लिटो खान कल्ला कल्ला पुग्यो, पिण्डोदेखि को को अगाउनु भयो, अब वाक्क आइसकेका मान्छे जतिले ब्रह्मचिन्तन गर्ने हो। कति खानु यो लिटो र पिण्डो भन्ने लाग्नेले ब्रह्मचिन्तन गर्ने हो। अब यो ठुलो खानदानी मान्छेले गर्ने काम हो यो ब्रह्मचिन्तन, आत्मचिन्तन, सत्सङ्ग, भजन भन्ने कुरा यो साधारण हृदयले तल्लो लेभलको मान्छेले गर्दै गर्दैन। यो ठुलो खानदानी मान्छेले गर्छ, ठुलो खानदानी, सबभन्दा ठुलो खानदानी यही हो, जो आत्मचिन्तन र ब्रह्मचिन्तनमा जो लागेको छ, परमात्माको चिन्तनमा भजनमा जो लागेको छ, त्यो संसारको सबैभन्दा भाग्यमानी मनुष्य हो। यसलाई सम्पूर्ण शास्त्रले, ऋषिमुनिहरूले पनि ब्रह्मचिन्तन गर्नेलाई, सत्सङ्ग सुन्नेलाई त ब्रह्माले पनि उठेर प्रणाम गर्छन् भनेको छ। ब्रह्माको प्रणाम पाउने भनेपछि लटर पटर भागेको हो त्यो मान्छे। हाम्रो यहाँबाट यसो वडा अध्यक्षले हात जोड्यो भने त मलाई त वडा अध्यक्षले प्रणाम गरौँ नि गुरु भन्छ। ब्रह्माले यत्रो सृष्टि गर्दा चारै वेद मुखबाट निकाल्ने ब्रह्मा, यत्रो सृष्टि विस्तार गर्ने ब्रह्मा, मानव सृष्टि गर्न सक्ने यत्र यत्र ब्रह्माले पनि उसलाई प्रणाम गर्छन् भने त्यो जीवको महिमा कति होला त। त्यो ब्रह्म चिन्दाखेरि, त्यो बाटोमा हिँड्दाखेरि सबले साथ दिने। त्यस कारणले यो कुरा बेलैमा बुझ्ने मान्छे साह्रै नै भाग्यमानी हो। कसैले बेलैमा बुझ्छैन। हेर, सुखदेव स्वामीले गर्भैदेखि बुझेर आए, संसारमा छिर्दै छिरेनन्, फस्दै फसेनन्। कसैको मुख हेऱ्यो भने फसिहालिन्छ, नत्र कुरो बुझ्दै बुझ्दैन। 50 ठाउँमा गएर सत्सङ्ग सुने नि कुरो बुझ्दैन, स्थिति जहाँको तैँ। एकचोटि देवर्षि नारदजीलाई यो ब्रह्मज्ञानी बनाउने विषयमा र यो भगवत भक्त बनाउनेमा देवर्षि नारदजीको ठुलो अभियान छ। उहाँले प्रयास छोड्नु भएको छैन। योग्य पात्र देख्नुभयो भने आइहाल्ने। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च पुरुषो सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हि तदुदयते विवेक। विवेकको उदय हुन्छ सत्सङ्गमा गएपछि। भाग्यको उदय भएपछि मान्छेले सत्सङ्ग पाउँछ। सत्सङ्गमा गएपछि सुमति, सुमति, जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदाना। अब सम्पत्ति कहाँ छ भन्दा जहाँ सुन्दर बुद्धि छ त्यहाँ सबै खनिन्छ, सबै खनिन्छ। जहाँ कुमति छ त्यहाँ सारा विपत्ति मात्रै छ। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निदाना। विपत्तिको भण्डार समुद्र छ जहाँ कुमति छ। जहाँ सुमति छ त्यहाँ सम्पत्ति नै सम्पत्ति। विवेक त्यहीँ छ, गुण त्यहीँ छ, शील त्यहीँ छ, सुन्दरता त्यहीँ छ, स्वभाव त्यहीँ छ, लक्ष्मी त्यहीँ, सरस्वती त्यहीँ, सबैको जमघट र भेला नै त्यहीँ हुन्छ। त्यस कारणले देवर्षि नारदजीको त अभियानै छ हेर्नु, मान्छेलाई ज्ञानी बनाउने, ज्ञानी बनाउनु देवर्षि नारदजीको अभियान। एकचोटि देवर्षि नारदजी घुम्दै घुम्दै कुनै ठाउँमा आइपुग्नु भएछ। न यतैतिर जावलाखेलतिर पनि हो कि कता आइपुग्नु भयो, आउनु भएछ। एउटा 80 वर्षको बुढालाई देख्नु भएछ उहाँले। 80 वर्षको बुढा व्यापार गरे, व्यवसाय गरे, चकाचक मालामाल, अहिले उनको यति राम्रो छ, तर उनको त्यो जीवन अहिले त्यो 80 वर्षको त्यो अपहेलित जीवन, बुहारी राम्रोसँग बोल्दिनँ, छोरोलाई एकछिन बासँग 10 मिनट बसेर कुरो गर्ने फुर्सदै छैन। त्यो बिचरा बुढा अहिले यत्रो मैले गरेको सृष्टि, छोरो हुर्काएँ बढाएँ, दुःख गरेर यत्रो गरेँ, अहिले मलाई अलिकति यसो के छ कसो छ बुवा भनेर सोध्ने फुर्सद छैन यिनीहरूको भनेर कहिलेकाहीँ बडो विरक्त मान्थे क्या ती बुढा, दुखी हुन्थे, भित्र मनमा शान्ति थिएन, अतृप्ति पीडा वेदनाले ग्रस्त थिए। हो, यस्तो भएको मान्छेलाई गएर यो ब्रह्मज्ञान सुनायो भने यिनले चाहिँ यो कुरो बुझ्छन् कि भन्ने लाग्यो देवर्षि नारदजीलाई। र त्यही घरमा छिर्नुभयो, छोरा बुहारी कोही नभए बेला पारेर, ए बुवा नमस्कार, म त अब जोगी हुँ, संसार हेर्नु दुःखदायी छ, संसारले अहिलेसम्म खोइ कसैलाई तृप्ति र सन्तुष्टि दिया छैन, हरि भयो म लाग्यो वैकुण्ठ जाने, केही नगरे लिएर जान्छु म तपाईँलाई, मलाई त्यति अधिकार छ, जाने वैकुण्ठ भनेर सोधे देवर्षि नारदजीले त त्यो बुढालाई हेर्नु, ए जोगी वैकुण्ठ कहाँ वैकुण्ठ जान्छ, यत्रो छोरोले कति गर्दैछ हेर्नु छ, यत्रो आफ्नो सृष्टि यहाँ के के हुँदैछ, त्यो घरमा त्यो परिवारमा उनको यस्तो भित्रबाट त्यो एकछिन आएर त हुँदैन, त्यो मर्कट बैरागी भन्छ नि त्यसलाई, एकछिन त्यो आर्यघाट पनि आउँछ नि बैरागीमा, के छ र लानु भन्छ, 5 रुपियाँ हरायो भनेदेखि मेरो कहाँ गयो कहाँ गयो भनेर त्यो रातभरि त्यो चाहिँ सम्झिरहन्छ, हिजो मेरो 5 रुपियाँ हरायो भन्छ, खल्तीको डटपिन हरायो भनेदेखि त्यो 3 दिनसम्म सम्झेर बस्छ। आसक्ति एउटा डटपिनमा कति भएको हुन्छ, छोड्न पऱ्यो भने त्यो बुढाको त त्यत्रो सृष्टि, त्यो घर, त्यो बात त्यति सजिलै उनले कहाँ वैकुण्ठ जान चाहिँ स्वीकार गर्थे। जान्न म वैकुण्ठ सैकुण्ठ, आफ्नो बाटो लाग्नु तपाईँ भने माग्न आएको होला भनेर चासो धेरै गरेन। धेरै धनीमानी मान्छे अलिक शङ्कालु पनि हुन्छन् क्या, ए माग्न आयो होला भनेर उनले पठाइदिए। अनि 5-7 वर्ष बित्यो, त्यो बुढो कहाँ कस्तो भयो होला अहिले भनेर फेरि देवर्षि नारदजीलाई गएर अब धेरै चेतिसक्यो होला, त्यो 80 वर्षमै त्यति अपमान सहेको मान्छे अहिले त धेरै चेतिसक्यो होला, अब चेत देख्नु हो मैले त्यतिखेरै भनेको थिएँ भन्न पाइन्छ भनेर जानु पऱ्यो भने त त्यो बुढा त त्यो घरमा त्यही नारदजीले भेटेकै साल बितिकन राहो भएर 4 वर्षको लका जमाना राहो भएर बसेका छन् त्यही घरको तलतिरपट्टि। जनकपुर र जलेश्वर सामान बोकेर मस्त त्यही छोरोले त्यो लट्ठीले हान्दै सामान बोकाइरहेका छन् त्यो बुढालाई राँगो भएर जन्मे। देवर्षि नारदजीले बेलुका साँझ साँझमा होइन तपाईँसँग त मेरो कहाँ चिनजान भयो जस्तो लाग्छ, तपाईँ यही घरको पहिला यही माथि बस्ने होइन? हो नि भन्यो ती बुढाले। हो नि, हेर्नु कर्मले यस्ता आएँ, अहिले छोरोको कति कुटै खानु परेको छ, हेर्नु त यहाँ निल डाम हेर्नु, सुम्ला हेर्नु भन्छ त्यो बुढो त। अहिले जान्छौ वैकुण्ठ, अहिले नै लान्छु म तिमीलाई भने होइन। छोरोले पराल हाल्ने बेला भयो, कति मिठो पराल खानु, अब उसलाई परालमा आसक्ति भए त्यो लट्ठीको त्यो। अब जहाँ मान्छे जुन शरीरलाई बोको त्यसैमा फस्छ, जहाँ गयो त्यहीँ मम गर्न थालिहाल्छ, मेरो मेरो गर्न थालिहाल्छ, म्याम्या गर्न थालिहाल्छ, त्यहीँ फस्छ। अब नारदजीले होइन धेरै ठाउँमा खनेर हुँदैन, एकै ठाउँमै प्रयास गर्नुपर्छ, यो बुढोलाई म अझै पनि सत्सङ्ग गर्न सुनाउन आउँछु भनेर प्रयास छोड्नु भएन। केही समयपछि फेरि देवर्षि नारदजी त्यही घरमा त्यो बुढो अब के भएर जन्मियो होला कि मरिसक्यो होला कि के होला भनेर आएको। अब त त्यो घरमा कुकुर भएर जन्मियो नि 2 वर्ष भइसकेछ, कुकुर भएर आयो त्यही बुढो। अनि हजुर मलाई चिन्नुभयो तपाईँले? तपाईँ गएर मेरो 3 जन्मदेखि साइनो छ, 3 जन्मदेखि फेरि यही जोगी आयो, यही वैकुण्ठ जाउँ भन्छ। अब यसले भन्नु त त्यसले अब वैकुण्ठ जाउँ भन्छ, यसको कामै वैकुण्ठ लाने र नारायण नारायण जप भन्ने हो, अरू यसको केही जागिरै छैन भनेर अब भित्रबाट उसले चिन्जान अब त गाडा भइगयो। हेर हेर घरको ढोका यसरी यसो केही दिन्छन् कि भन्ने खाने आशाले यसरी बस्नु पऱ्यो। त्यो घर आसक्ति भएपछि त्यो छोडेर अन्त त्यो आत्मा भड्किरहन्छ एकै ठाउँमा भने त्यही त हो। अनि त्यो बिचरा त्यसले एक लट्ठी खाएको त देवर्षि नारदले तत्कालै देख्नुभयो, यस्तो लट्ठी खाएर हेर्नु, तपाईँकै सृष्टि, तपाईँकै यो आर्जन अझै जाने हो भन्नु जान्न। अब बुहारीले भित्रबाट मलाई भात दुध ल्याएर हालिदिन्छ, यो जोगीले मलाई नछोड्ने भयो, यो जोगीको पिछा कसरी यसलाई छुटाउनु होला भनेर ऊ त त्यो चिन्तन पो गर्न थाल्यो। अब ल हे भगवान् तिम्रो माया बुझि नसक्नु छ भनेर देवर्षि नारदजी त्यसपछि खुइया गरेर ज्ञानी बनाउने अभियान पनि छोडौँ क्यारे अब भन्ने लाग्यो उहाँलाई। सत्सङ्ग सुनाएर ब्रह्मज्ञानी बनाउने, यो भक्त बनाउने अभियान अबबाट म अब चाहिँ यो रिटायर लिएर म अब ढुक्क एक्लै बसौँ क्यारे भन्ने लाग्न थाल्यो उहाँलाई। कोही काहीँ वैराग्य भन्ने छँदै छैन, कोही काहीँबाट छुट्न छोड्न चाहँदै चाहँदैन। अनि त्यसपछि चौथो जुनीमा अब फेरि फेरि केही समयपछि हेर्न आउँदाखेरि त अब त जिज्ञासा नि भयो त्यो बुढो कहाँ के भयो भनेर। फेरि आउँदाखेरि त त्यो घरको यतापट्टि बाहिर पर्खालमा एउटा सानो प्वाल रहेछ, सर्प भएर त्यहाँ बसिरहेको छ। अब यो बुढो यसै मान्दै मान्दैन, यसो गरेर कुरा गर्नु बेकार छ। उनले चिने, मलाई चिन्नुभयो भनेर चिने चिने फेरि वैकुण्ठ जाउँ भन्न आयो भने त्यो यसो भित्र टाउको लगायो क्या त्यसले, त्यो सर्पले। अनि उनले त्यो सर्प त्यतिखेर त्यसमा बोल्दै नबोलिकन माथि छोरालाई गएर भनेछन्, ए बाबु तपाईँको घरमा त्यहाँ पछाडिपट्टि पर्खालमा ठुलो कालो साँप बसिरहेको छ है, होसियारी हुनु नि बालबच्चालाई भनेर उनले यसो त्यति सङ्केत गरिदिने बित्तिकै अब ओहो त्यसो भए यो सर्प त अब निकाल्नु पऱ्यो, घरभित्र सर्प पसेको छ भन्ने थाहा भएपछि त ननिकालिकन कसरी सुत्न सक्छ मान्छे, निकाल्नै पर्छ त्यसलाई भनेर छोरोले 5 हातको लाठी हातमा लिएर बसेको छ। अब त्यो कतिखेर निक्लिन्छ र त्यसलाई चाहिँ ठिक गरौँला भनेर त्यो छोरोले, आफ्नै छोरै त्यो चाहिँ हजुरको अब चाहिँ लट्ठी लिएर बसेको छ, यसो टाउको निकालेर यसो गर्दै त्यो छोरोले ड्याम्म टाउकोमा बजायो। बजाइसकेपछि अनि देवर्षि नारद त्यो छोरो त्यो त भित्र गइहाल्यो त्यो। अनि छोरो चाहिँ पनि लट्ठी सट्ठी फ्याँकेर त्यो भित्र गयो। अनि देवर्षि नारदले आउनु आउनु छोरो गइसक्यो आउनु भनेर देवर्षि नारद वैकुण्ठ जाने हो भने अब त जाने, आफ्नै छोरोले यसरी बजायो। संसार यस्तै छ, लात नखाइकन होस आउँदै आउँदैन। संसारको लात नखाइकन, संसारले यसरी ठक्कर नदिकन कसैलाई यो भाव आउँदै आउँदैन, खोज्दै खोज्दैन, ब्रह्म खोज्दै खोज्दैन। सिधै कोही खोज्न थालेछ भनेदेखि यो सानोतिनो भाग्य हो, सानोतिनो ईश्वरको कृपा हो, सानोतिनो चाहिँ पुरुषार्थ हो। यो ठुलो ईश्वरको कृपाले, अनुग्रहले, अनुकम्पाले नै मान्छे ब्रह्म जिज्ञासु बन्छ। कसैले दिन खोज्दाखेरि हेर्नु त्यत्रो समयसम्म दिन सकिँदैन। संसार आज कहाँ छ? आज तागतिलो हुनका लागि मान्छे अन्डा, मांस, यो सारा दुराचारमा मान्छे प्रवृत्त छ। हेर्नु अब हनुमानजीको त्यो चाहिँ पर्वत उचाल्ने बल त्यो काहीँ अन्डा खाएर मांस खाएर आएको हो त्यो? लु उचाल्नु त अहिलेकाले लु एउटा छोरो आधी घन्टा बोक्नु सक्दैन, एकछिन एउटा नाति आधी घन्टा काखमा राखेर खेलाउनु सक्दैन अहिलेका मान्छे। अब त्यही पनि तागतिला ठान्छन्, अब के गर्नु गुरु तागत नआएर यो अब यस्तो 80 वर्षको क्यान्सर लगाएर अलिकति तागत आउँछ कि भनेर मैले खाँदा दोष लाग्दैन भने अस्ति जाने, अब के भन्नु मैले, लाग्दैन हजुर लाग्दैन। अब यत्रो जीवनभरिको तागतले केही गरेन, अब त्यो 80 वर्षको तागत भयो। अब हनुमानजीले त्यत्रो पर्वत बोक्नु हो, त्यो तागत चाहियो हामीलाई, भित्री अन्तर्बल। त्यो प्रभु भजनबाट, त्यो गोविन्द भजनबाट, राम भजनबाट, राम कथाबाट, आत्मचिन्तनबाट त्यो बल प्राप्त हुन्छ, त्यो बल प्राप्त हुन्छ। अब मैले हजुरहरूलाई भगवानको नाम मिथ्या होइन भनेर भने किन अब यो कसरी न त तर्कले तथ्यले कसरी सिद्ध गर्ने? एउटा ओरिजिनल कोही न कोही नमानिकन यो सारा हामीहरूका रूप नाम रूप, यो मायाका नाम रूप यी सबै त डुप्लिकेट हुन्, फोटोकपी हुने सबै। ओरिजिनल एउटा त हुनु पर्यो। अब काहीँ न काहीँ ओरिजिनल खोज्दा कसको नामलाई ओरिजिनल मान्ने त? अब एकपटक अब समुद्रमा पुल बाँध्ने कुरा आयो, केले पुल बाँधे भने ढुङ्गाले पुल बाँधे। सारा चाहिँ हनुमानजीहरू सबै लाएर ढुङ्गाको पुल बनाउनु भयो। के गरी भन्दा राम लेख्दै ढुङ्गोमा समुद्रमा फ्याँक्दै राम लेख्दै गरे गरेको त पुल पो बन्यो त्यहाँ त, विचित्रको पुल बन्यो, न भूतो न भविष्यति, यो कसैले देख्दै नदेखेको। अब सामान्य अब भगवान रामको शक्ति त्यो हाम्रो चिन्तनभन्दा धेरै परको कुरा हो, हाम्रो चिन्तनभन्दा धेरै परको कुरा हो। वाल्मीकिजी एउटा सामान्य ऋषि हुन्, एउटा तपस्या गरेर एउटा रत्नाकरबाट एउटा ऋषि बनेका पुरुष हुन्। त्यही राम राम जपेर त्यस्ता भयो भन्ने कथा प्रसिद्ध छ। उलटा नाम जपत जगु जाना वाल्मीकि भए ब्रह्म समान। उल्टो नाम मरा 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 जप्दाखेरि उनी कस्ता भयो भन्दा राम भगवान्ले आएर लीला गरिसकेका पनि छैन, राम चाहिँ जन्मिसकेका छैनन्, उनले रामायण लेखिसके, भविष्यमा हुने घटना सबै उनले देखिसके। भने एउटा ज्ञानीमा त त्यत्रो कति परको भविष्य देख्न सक्ने शक्ति आउँदो रहेछ भने अब उनको नाम जप्नेमा त्यत्रो शक्ति आयो भने अब उनमा कति शक्ति होला, के शक्ति होला, त्यो हाम्रो चिन्तनभन्दा परको विषय हो। अब हामीले यी चाहिँ पुराणहरूलाई, यी हाम्रा यत्रो आर्ष परम्पराहरूलाई, अब यत्रा यी रामायणहरूलाई अब कि त यी सबै अर्थवाद हुन् भनेर चित्त बुझाउन सक्ने अवस्था हुनु पर्यो, नभएदेखि त रत्नाकर थिए, त्यही तिनै नारदले राम सुनाए, त्यही नाम जपेर उनी त्यत्रो त्रिकालदर्शी भए भन्ने कुरा त साराले यो महापुरुषहरू सबैले स्वीकारिरहेका छन्। वाल्मीकिलाई ऋषि भनेर कसले नस्वीकार्नु? वाल्मीकिले रामको विषयमा रामले लीला गर्नभन्दा पहिले चाहिँ उनले कथा लेखिसके सबै। फेरि रामले त्यही त्यही अनुसारको कर्म पनि गर्दै गर्दै जानुभएको छ। पुल बाँध्ने विषयमा अर्को एउटा तरिका फुरो रे चाहिँ जाम्बवानहरूलाई भगवान् रामले भन्नुभयो, होइन वाल्मीकिजीले त यो ढुङ्गाको लेख्नु भएको छ, यसै गर्नुपर्छ भनेर भनेपछि त्यो ऋषिहरूको वाक्यलाई कसरी भगवान्ले स्थापित र सत्य बनाउन भगवान् पनि कसरी लाग्छन्। हाम्रा ऋषिहरू सत्य छन्। हामीले ऋषिहरूले देखाएको लिगबाट हामी दायाँ बायाँ भयौँ भने हामी सकियौँ, हाम्रो अस्तित्व गयो, हाम्रो सभ्यता गयो, हाम्रो सन्तति गए, हाम्रो यो सबै ज्ञानका परम्पराहरू भत्ताभुङ्ग हुन्छन्, सबै छताछुल्ल हुन्छन्, सबै डामाडोल हुन्छ। ऋषिहरूको लिगबाट हामी बाहिर जान हुँदैन।
अनि अब हनुमान रामका सेनाहरूले राम लेख्दै पुल बनाए। अब त रावणका सेनाहरू के भन्न थाले भने अब हामी यो पार्टी छोडिदिउँ अब भन्न थाले। अनि किन छोड्ने तिमीहरू मेरो पार्टी? तपाईँसँग शक्ति छ, पानीमा ढुङ्गो तैर्याउने, उहाँ हेर्नु त रामको शक्ति, उनको त नामले पानीमा ढुङ्गो तैराइरहेको छ। त्यस कारणले हामी त उतैतिर लाग्ने हो, अब सदस्यता नवीकरण गरिँदैन भन्न थाले सबै सेनाहरू। रावणको मुटु काप्न थाल्यो। असुर भनेको के हो भन्दा सुरको उल्टो असुर, सुर नहुनेलाई असुर भन्ने। असुर भनेको उल्टो कुरा गर्छन् तर फेरि भित्री अर्थ, म विष्णुलाई मारेरै छोड्छु भन्ने बुद्धि जो हिरण्याक्षमा हिरण्यकशिपुमा छ त्यसको ठिक उल्टो अर्थ हो, म विष्णुको हातबाट मरेँ भने मात्र मेरो कल्याण हुन्छ भन्ने अर्थ हो। उनीहरू त श्राप पाएका छन् नि त, त्यसको त्यो सिधा अर्थ त्यो होइन। त्यसको रावणलाई म रामलाई मारेरै छोड्छु भन्ने उसले जुन त्यहाँनिर त्यो देखाइराखेको छ त्यो असुर भावनाले गर्दाखेरि उसले त्यसको खास अर्थ हो के भन्दा रामको हातबाट जब म मर्नेछु तब मात्र मेरो कल्याण हुनेछ भन्ने कुरामा ऊ पूर्ण विश्वस्त छ। त्यसैले उनीहरू असुर हुन्, उल्टो कुरा गर्छन् क्या, उनीहरूको उल्टो भाषा हुन्छ। हामीले बुझ्दाखेरि चाहिँ सिधा बुद्धिले चाहिँ त्यही नै बुझ्छ, तर उसैले बुझ्दाखेरि पनि म जब रामको हातबाट मर्नेछु तब मात्रै मेरो कल्याण हुनेछ भन्ने कुरामा त्यो रावण पनि स्पष्ट छ। अनि हजुरको अब चाहिँ रावणले भने मसँग पनि छ त्यति शक्ति, पानीमा ढुङ्गो तराउन शक्ति मसँग पनि छ, ल त्यसो हेरौँ त एकचोटि, अनि हजुरको पक्ष हामी छोड्दैनौँ, नभए हजुरको पक्ष छोडिदिने हो अब हामी त भने। अनि समुद्रमा आएर रावणले एउटा ढुङ्गो पानीमा हाले, ढुङ्गो त चुर्लुम्मै डुब्यो तलतिरपट्टि। उफ, तपाईँसँग छ शक्ति? छैन। हामी छैन भने होइन, तपाईँ छैन, हामी त अब रामका पक्षका हौँ भन्न थाले ती सारा सैनिकहरूले। अनि रावणले दसैँवटा टाउको पानीभित्र लगेर के मन्त्र जपे कसो मन्त्र जपे थाहा छैन, ढुङ्गोमाथि आयो, देख्यौ मेरो शक्ति हेर यहीँ भन्न सुरु गरे। अनि त्यसपछि त्यो ढुङ्गो त माथि तैरेर आइसकेपछि अब सैनिकहरूले ताली बजाए, ए हाम्रो सरकारसँग पनि रहेछ राम त्यो शक्ति रहेछ, ढुङ्गो तैराउन सक्ने शक्ति रावणसँग पनि रहेछ, रावण महाराजको जय होस्, दशमुखको जय होस् भनेर जय जयकार लाउन सुरु गरे। त्यसपछि अब त्यही दिन राति मन्दोदरीसँग चाहिँ र मन्दोदरी यसो चिल्लो लाउँदै थिइन्, गोडामा यसो तेल लगाइँदै थिइन्, श्रीमानको पतिव्रता थिइन् मन्दोदरी। अनि मन्दोदरीले सोधिन्, हे श्रीमान हजुरसँग शक्ति कति छ, मन्त्र कति छ, तन्त्र कति छ, सबै त मलाई थाहा थियो, तर यो एउटा अनौठो काम हजुरबाट भयो, यो ढुङ्गो कसरी तैर्याउनु भयो हजुरले, मलाई यो जान्ने साह्रै खुल्दुली भइरहेछ भनेर उसले नम्र भएर राति शैयामा यसो गोडा सुमसुम्याउँदै अब त्यो जान्ने इच्छा हजुरले कुन मन्त्र पढ्नुभयो, यो चाहिँ मलाई हजुरलाई यो पानीमाथि ढुङ्गो तैर्याउने मन्त्र चाहिँ अहिलेसम्म हजुरसँग छ जस्तो मलाई लागेको थिएन, यो काम हजुरबाट भयो, कुन मन्त्र जप्नुभयो हजुरले? अब तँलाई भनेर के गर्ने, त फेरि दुनियाँलाई सुनाउँदै हिँड्छेस्, तेरो घाँटीमा अट्दैन अड्किँदैन, त्यस कारणले म भन्दिनँ तँलाई। म हजुरको मलाई विश्वास छैन, विश्वास त छ नि, अब व्यवहार यत्रो अहिलेसम्म चल्दै आइरहेछ, फेरि भोलि मेरो नाक काटिएला, होइन काटिँदैन प्रभु, म लुकाएर यो कुरा चाहिँ म हजुरको चाहिँ रुद्रघन्टी नभए नि म बचाएर राख्छु भनेन। त्यसो भएदेखि ल भनिदिनुहोस् पक्का पक्का, मैले दसैँवटा टाउकोले त्यतिखेर जय श्रीराम, हे पत्थर तँलाई रामको कसम आज मेरो इज्जत राख्ने भनेर मैले यति बोलेको थिएँ, ढुङ्गोमाथि आएको हो। भनेपछि अब त्यो रावणले म रामलाई मार्न सक्छु भनेर उसलाई कल्प चाहिँ उसलाई भ्रम हुनसक्छ। असुर भने त्यही उल्टो। अनि त्यसपछि अब यस्तो रामको नाम ढुङ्गा तैर्याएको कथा रामायणमा यी सारा कथाहरू छन्। बडे बडे ठुला ठुला ज्ञानीहरूले यसको अनुसन्धान गरेका छन्, टीका लेखेका छन्। करपात्री स्वामीजीले र रामायण मीमांसा भन्ने अत्यन्तै पठनीय ग्रन्थ लेख्नु भएको छ। त्यो पनि पुराणको श्लोकहरू मात्र राखेर, ऋग्वेदमा कहाँ छ लुकेका राम, यजुर्वेदमा कहाँ छन् लुकेका राम, सामवेदमा कहाँ छ लुकेको राम, शतपथ ब्राह्मणमा कहाँ छ लुकेको राम, यी सारा वैदिक ग्रन्थभित्र कहाँ छ लुकेको ब्रह्मरूप राम, त्यसको खोजी उनले त्यसमा गरेका छन्। त्यसैले त्यो ग्रन्थको नाम नै उनले रामायण मीमांसा भनेर लेख्नु भएको छ करपात्री स्वामीजीले। त्यस कारणले अब हामीलाई नाम रूपबाट पार पाउनका लागि नाम रूपलाई समाउनु पर्छ पहिला। नाम रूपलाई समाएपछि के हुन्छ? मनमा एकाग्रता आउँछ। उपासना बेगर मनमा एकाग्रता आउँदैन, वैराग्य आउँदैन। वैराग्य आउनका लागि, मनमा एकाग्रता ल्याउनका लागि के गर्ने भन्दा पहिला त्यसलाई समाउने, पछि फेरि त्यो आफै त्यो पनि छुट्छ, त्यो पनि टुट्छ र फेरि अद्वैत स्वरूपको अनुभूतिमा हामी प्रवेश गर्छौँ। अद्वैत स्वरूपको अनुभूतिमा हामी प्रवेश गर्छौँ। अद्वैत स्वरूपको अनुभूतिमा पुर्याउनका लागि अब श्रुतिहरूले कसरी हामीलाई बाटो देखाउँछन्, अब बाँकी प्रसङ्ग भोलि श्रवण गर्नेछौँ। कृष्णचन्द्र भगवानको, सियावर रामचन्द्र भगवानको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।